हेलो एन्ड नमस्ते साथीहरू, के छ हालखबर, सन्चै आरामै हुनुहुन्छ होला। यति बेला म यहाँनिर सानो गार्डन जस्तोमा अनि यता यो ताल जस्तो देखिराख्नु भएको छ। यो ताल एक्चुली ताल होइन, नेचुरल ताल होइन यो। यो आर्टिफिसियल मान्छेले बनाएको ताल हो है। यहाँनिर आकाशको पानी जम्मा हुने ठाउँ हो। भविष्यमा पानी समस्या नहोस् भनेर सिटीमा, ठुल्ठुलो सिटीहरूमा धेरै, बेङ्गलोरभरि धेरै ठाउँमा बनाइएको छ यस्तो, पानीको समस्या नहोस् भनेर। र यो पानी आकाशबाट खसेको पानी रोड हुँदै रोडको अनि यता माथि छतहरूको, घरहरूको पानी यहाँबाट कुलो जस्तो बनाएर होइन, नहर जस्तो बनाएर यहाँनिर हालिन्छ। देख्न सक्नुहुन्छ एकदमै सफा एन्ड क्लिन छ है। देख्न सक्नुहुन्छ त्यो होलहरूबाट पानी आउँछ। अहिले अलि वर्षायामको मौसम भएको हुनाले अलि टन्नै छ। अलि अब यो सुक्खायाममा अलि तल पनि हुन्छ, तर पानी चाहिँ कहिले खाली हुँदैन। यहाँनिर माछा पनि पाउँछ है। माछा पनि राखिएको छ, तर अब यहाँ देखिँदैन। कहिलेकाहीँ हामी यताउति आउँदाखेरि यहाँनिर देखिन्छ है। कस्तो लाग्छ? नेपालमा पनि धेरै ठाउँमा पानीको समस्या छ। हाम्रै सुर्खेतमा पनि सुक्खायाममा एकदमै धेरै, नेपालका जनप्रतिनिधिहरूले के कस्तो योजना बनाइराख्नु भएको छ, यस विषयमा पनि तपाईँहरूको ध्यान जाओस् भन्न चाहन्छु र भविष्यमा पानीको समस्या नहोस्। अझै पनि कयौँ ठाउँमा पानीको समस्या छ है। त्यो भए हुनाले हाम्रा जनप्रतिनिधिहरूलाई यो भिडियो पुर्याइदिनु होला। र यस्तो किसिमको बनाइएको छ आर्टिफिसियल ताल है। यता मान्छेहरू वकिङ गर्ने, बिहान बेलुका मर्निङ वाक गर्ने बाटो पनि बनाइएको छ। एकदमै राम्रो छ, ताल पनि एकदमै सफा है। यस्तो किसिमको बनाउन जरुरी पनि छ। नेपालमा एकदमै पानीको समस्या धेरै ठाउँमा हुने गरेको छ। तपाईँहरूले सक्दो सेयर गरेर नेपालका शासकहरूसँग पुर्याइदिन हुन अनुरोध गर्छु।